हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ। लागे लागोस् छातीभरि चोट, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउनुपर्छ, जीवनलाई सजाउनुपर्छ। आचार्य श्री राजन शर्मा गुरुको यो भनाइसँगै सम्पूर्णमा नमस्कार। मम नाम विराज घिमिरे। आज म GSPSS र यहाँबाट प्राप्त अद्भुत ज्ञानको विषयमा केही जानकारीमूलक प्रस्तुति लिएर आएको छु। आशा छ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। म एक साइन्स फिल्डको विद्यार्थी। पहिले मलाई लाग्थ्यो विज्ञान नै सबैभन्दा ठुलो कुरा हो र विज्ञानले भनेका प्रमाणित गरेका कुराहरू मात्र सत्य हुन्छन्। आफ्नो कोर्समा मात्रै सीमित नभएर बाहिरी ज्ञानमूलक कुराहरूमा पनि रुचि लाग्ने हुनाले म अन्य पुस्तकहरू पनि अध्ययन गर्ने गर्थेँ। यही अध्ययनले मलाई आफ्नो स्वास्थ्यप्रति सजग रहन सिकायो। योग, प्राणायाम, ध्यान जस्ता कुराहरूमा विशेष अभिरुचि जाग्दै गयो। सिक्न चाहन्थेँ तर युट्युबमा पर्याप्त ज्ञान नमिल्ने, कोही गुरुहरूसँग जाउँ हजारौँ लाखौँ रुपैयाँ खर्चिनुपर्ने। यस्तै यस्तै अलमल परिरहेको बेला कोभिड-19 को कारण देशभर लकडाउन भयो। आचार्य राजन शर्मा गुरु, जो एक प्रसिद्ध motivational speaker, author, peace promoter, master yoga टिचरको उपाधिबाट सम्मानित व्यक्तित्व एवं अन्य थुप्रै पदक र उपाधिबाट सम्मान पाउनुभएको छ, उहाँ मेरो जीवनको एक अमूल्य हिस्सा नै बन्नुभएको थियो र छ पनि। कोरोना महामारी लकडाउनकै समय गुरुद्वारा एक सूचना पाएँ निःशुल्क योग टिचर्स ट्रेनिङको। जुन ट्रेनिङ सर्टिफिकेटको लागि लाखौँ रुपैयाँ खर्चिनु पर्ने हुन्छ, त्यस्तो सर्टिफिकेट सित्तैमा। यो कुराले निकै हर्षित बनायो। गुरुकै स्वाधीनतामा स्थापित संस्था विश्व शान्ति तथा आध्यात्म विज्ञान समाज GSPSS अस्ट्रेलियाको मातहतमा रहेर मैले योग मात्र होइन, पूर्वीय दर्शनका कुराहरू, हाम्रो धर्म, संस्कार र संस्कृति, संस्कृत भाषाको ज्ञान, एस्ट्रोलोजी अर्थात् ज्योतिष विज्ञान, English language course, Upanishad, public speaking training, विज्ञान भैरवतन्त्र ध्यान लगायत थुप्रै कुराहरूको वैज्ञानिक व्याख्यासहित अध्ययन गर्ने मौका पाएँ। मलाई त्यस्तो समस्या त केही थिएन, तर पनि जब योग, प्राणायाम र ध्यानलाई आफ्नो जीवनमा ल्याई खानपानमा विशेष ख्याल राख्न थालेँ, त्यसपछि मेरो जीवनमा एक किसिमको चमत्कारिक परिवर्तन महसुस भयो। आफ्नो सोच विचारमा पूर्ण परिवर्तन आउँदै गयो। स्मरण शक्ति एवं कल्पना शक्ति एकदमै वृद्धि भएको महसुस भयो। पहिला धेरै रिसाउने मानिसमा पछि अरू रिसाएको देख्दा उही मानिसलाई अध्ययन गर्न थालेँ। मनमा आउने डरहरू पूर्ण रूपमा हराएर गयो। आफ्नो शरीर आफैलाई एकदमै हल्का महसुस हुन थाल्यो। आफूमा आउने अल्छीपन, ओल्यास यस्तो जुन शरीरमा आउँछ त्यो पनहरू सम्पूर्ण हराएर गएको महसुस भयो। लगायत यस्ता थुप्रै परिवर्तनहरू आफ्नै शरीरमा देखिरहन पाउँदा यो कुराले निकै हर्षित बनाउँदै गयो। आचार्य राजन शर्मा गुरुकै then स्वरूप महायोगा ग्लोबल कलेज अस्ट्रेलियाद्वारा सर्टिफाइड योग टिचर हुन पाएकोमा गुरुप्रति साथै यो अमूल्य ज्ञानको लागि गुरुप्रति नमन एवं कृतज्ञ भाव टक्र्याउन चाहन्छु। यस्तो महाअभियानमा तपाईहरू सम्पूर्णलाई चुले निम्तो टक्र्याउन पनि चाहन्छु। आउनुहोस्, गर्नेलाई फाइदा, नगर्नेलाई फाइदा न काइदा।
कोभिड-19 को महामारी चलिरहेको छ। योग गरौँ डटेर कोभिड जान्छ भागेर भन्ने नारा पनि विश्व योग दिवसमा हामीले दिएका थियौँ, गुरुहरूले दिनुभएको थियो। यो नारालाई आत्मसात गर्दै कुनै पनि यस्तो प्रकारको कुनै पनि रोगहरू, अन्य भाइरसहरू पनि आउँदा त्यसलाई पनि आफ्नै शरीरले पराजय गरेर त्यो भाइरसलाई पर फाल्नको लागि योग, प्राणायाम र ध्यानलाई आफ्नो जीवनमा ल्याई आफूले गर्ने भोजनमा पूर्ण परिवर्तन ल्याउन जरुरत छ। ब्रह्माण्डीय ऊर्जा स्वरूप पृथ्वीमा आउने जुन ऊर्जा हुन्छ त्यो ऊर्जा हामीले बिहानको ब्रह्ममुहूर्त समयमा आफ्नै शरीरमा लिन सक्छौँ। सकारात्मक ऊर्जा आफ्नो शरीरमा लिन सक्छौँ। त्यो सकारात्मक ऊर्जाबाट धेरै सकारात्मक पक्षहरू निस्कँदै जानेछन्। सम्पूर्ण नेपालीले सिक्नुपर्ने ज्ञान हो यो। हाम्रै ऋषिमुनिहरूले दिएको ज्ञान जुन अद्भुत ज्ञान छ, ज्ञानभित्र ज्ञान लुकेको छ, त्यस्तो ज्ञान हामीले निःशुल्क रूपमा प्राप्त गरिरहेका छौँ। आचार्य राजन शर्मा गुरुप्रति निकै कृतज्ञ, जति कृतज्ञ भए पनि अझै कम हुन्छ यो ज्ञानको लागि भन्दै सम्पूर्णलाई यो महाअभियानमा निम्तो टक्र्याउँदै म अहिले यहाँबाट ओझेलिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम।